हर्क साम्पाङ काठमाडौँ जाँदै, धरानमा ट्राफिक इन्सपेक्टर परिवर्तन, मिराज ढुङ्गानाले गरे नयाँ दल खोल्ने घोषणा। यी हुन् टी20 विश्वकप 2026 खेल्ने 20 टिम। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले आफू काठमाडौँ आउन लागेको जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै उनले लेखेका छन्, काठमाडौँ छोटो समयका लागि आउँदैछु। उनले किन काठमाडौँ आउन लागेको भन्ने बारे कुनै जानकारी दिएका छैनन्। उनी जेनजी प्रदर्शनपछि बनेको सुशीला कार्की सरकारको निरन्तर विरोध गर्दै आएका छन्। गत भदौ 23 र 24 गतेको दुई दिने प्रदर्शनपछि तत्कालीन केपी शर्मा ओली सरकार ढलेपछि उनी नेतृत्व लिन काठमाडौँ आएका थिए, तर उनी प्रधानमन्त्री बन्न पाएनन्। त्यसपछि धरान फर्किएका उनले कार्की सरकार विदेशीको इसारामा बनेको आरोप लगाउँदै आएका छन्। उनले पटक पटक प्रधानमन्त्री र केही मन्त्रीहरूको राजीनामा समेत माग गरेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानमा अनिल माबोहाङ प्रहरी निरीक्षकको रूपमा आउने भएका छन्। हाल कार्यरत प्रहरी निरीक्षक वीरेन्द्र सिंह थापाको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा सरुवा भएको हो। देशभर प्रहरी प्रधान कार्यालयले 665 इन्सपेक्टरहरूको सरुवा गरेको स्रोतले जनाएको छ। सरुवा भएकाहरूले कार्तिक महिनादेखि नयाँ दरबन्दीबाट तलब र भत्ता पाउने व्यवस्था गरिएको सूचनामा उल्लेख छ। गरी खान देऊ अभियानका संयोजक मिराज ढुङ्गानाले नयाँ दल खोल्ने घोषणा गरेका छन्। यसका लागि नयाँ वार्ता समिति गठन भएको उनले जानकारी दिएका छन्। शुक्रबार सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उनले गरी खान देऊ अभियान मार्फत नयाँ दल खोल्न लागेको बताए। जेनजी आन्दोलनपछि देशमा नयाँ अवसर आएको, त्यसका लागि राजनीतिक पार्टी खोल्नै पर्ने अवस्था आएको उनको भनाइ छ। उनले मुलुकमा देखिएको समस्या निकासका लागि आफू लागि पर्ने बताए। उनले भने, देश गम्भीर अवस्थामा छ। जेनजी आन्दोलनमा 78 जना नेपालीले ज्यान गुमाएका छन्। देशले निकास खोजिरहेको छ। उनले भने, आमूल परिवर्तन ल्याउन शान्तिपूर्ण रूपमा डटेर लाग्नेछ। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा भएका नेपालीलाई मताधिकार सुनिश्चित र भ्रष्टाचार नियन्त्रण आफ्ना मुख्य एजेन्डा रहेको बताए। उनले देश फेर्ने अभियानमा आउन समेत आग्रह गरे। कार्तिक 1 गते पत्रकार सम्मेलन गरी थप जानकारी दिइने उनको भनाइ छ। सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी टी20 विश्वकप क्रिकेट खेल्ने सबै 20 टिमको टुङ्गो लागेको छ। ओमानमा भइरहेको आइसिसी टी20 विश्वकप एसिया इएपी छनौटबाट नेपाल, ओमान र युएईले विश्वकपमा स्थान बनाएपछि सबै 20 टोलीको निर्णय भएको हो। बिहिबार भएको सुपर सिक्सको खेलमा युएईले जापानलाई पराजित गरेपछि विश्वकपमा छनौट हुने अन्तिम टोली बनेको हो। एसिया इएपी छनौटमा 9 टिमले प्रतिस्पर्धा गरेकोमा शीर्ष 3 टोली विश्वकपमा पुग्ने प्रावधान थियो। पुरुष टी20 विश्वकपको दशौं संस्करण 2026 फेब्रुअरी 7 देखि मार्च 8 सम्म भारत र श्रीलङ्काको विभिन्न मैदानमा हुनेछन्। 20 टिमकै टुङ्गो लागेपछि अब विश्वकपका लागि समूह विभाजन हुनेछ भने खेल स्थलहरू पनि तय गरिनेछ। सन् 2026मा अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकपमा पनि 20 टोलीले नै खेलेको थियो, जसमा सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको थियो। हरेक समूहमा 5-5 टोली थिए। प्रत्येक समूहमा शीर्ष 2 टोली सुपर 8मा पुगेका थिए। यसपटक पनि त्यही फर्म्याटमा टी20 विश्वकप हुनेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।